अब भविष्यको अलिकति कुरा गरौँ। भविष्य कसले तय गर्छ त त्यसो भए? एमालेभित्र अहिले तीनवटा शक्ति एकसाथ देखिरहेका छन्, खेलिरहेका छन्। पहिलो त पार्टीको संस्थापन, यसमा अध्यक्ष केपी ओली, उहाँको नजिक रहेका नेताहरू, बन्द कोठाको निर्णय र असन्तुष्टहरूलाई कारबाहीको धम्की र कारबाही नै। र अहिलेको जनताको जे जनादेश छ, मतादेश छ, त्यो षड्यन्त्र मार्फत आयो भन्ने कुरा। षड्यन्त्र के कति भयो समयक्रमले देखिँदै जाला, तर अहिले मान्छेले त्यो कुरालाई पत्याइहाल्ने स्थिति छैन, एमालेकै नेताहरूले पनि भनिरहनु भएको छ। दोस्रो, असन्तुष्ट वरिष्ठ नेताहरू, यसमा सुरेन्द्र पाण्डे, हालाकि उहाँ अहिले पावरफुल पोजिसनमा हुनुहुन्न, विष्णु पौडेल, गोकर्ण विष्ट, योगेश भट्टराई जस्ता नेताहरू पनि हुनुहुन्छ जो बोलिरहनु भएको छ, सामाजिक सञ्जालमा लेख्दै हुनुहुन्छ, आम सञ्चारका माध्यममा बोल्दै हुनुहुन्छ, तैपनि पार्टीभित्र उहाँहरूको निर्णायक कदम केही पनि देखिएको छैन। उहाँहरूमा एक किसिमको हिचकिचाहट देखिन्छ। यो एउटा देखाउने दाँत जस्तो मात्रै पो हो कि उहाँहरूको भनाइ, अब कि साँच्चै उहाँहरूले केही गर्नुहोला, यो त समयले बताउला। यो दोस्रो। र तेस्रो एउटा छ युवा पुस्ता। उनीहरू डराएका छन्, अघि पनि मैले भने, तर मौन छैनन्।